नमस्कार साथीहरू, तपाईँको फेसबुक, टिकटक, इन्स्टाग्राम, जिमेल, ई सेवा, खल्ती, भाइबर, मेसेन्जर सबैमा पासवर्ड छ अनि तपाईँलाई लाग्छ तपाईँ सुरक्षित हुनुहुन्छ। तर आज म तपाईँलाई देखाउँछु कसरी तपाईँको सम्पूर्ण जीवन ह्याकरको हातमा जान सक्छ। अब तपाईँको पालो पनि पर्न सक्छ। नेपालमा कसरी ह्याक हुन्छ? नेपालमा प्रयोग हुने जस्तै टप सोसियल एपहरू फेसबुक, टिकटक, इन्स्टाग्राम, भाइबर, वाट्सएप, ई सेवा, खल्ती, जिमेल, युट्युब यिनैमा पासवर्ड हुन्छ र यिनै सबै ह्याकरको टार्गेटमा पर्छन्। तपाईँले फेक सन्देश आउँछ, तपाईँको फेसबुक भेरिफाई गर्नुहोस्, खल्ती अकाउन्ट ब्लक हुँदैछ, जिमेलमा विभिन्न एक्टिभिटिजहरू पत्ता लाग्यो, तपाईँको त्यो लिङ्क खोलेर पासवर्ड राख्नुहोस् भन्ने, त्यसरी पासवर्ड राख्नुभयो भने त्यो ह्याकरको हातमा पुग्छ। अर्को तरिका तपाईँको साथी बनेर ओटिपी कोड पठाइदिए है भन्छ अनि तपाईँको सम्पूर्ण अकाउन्ट ह्याकरको हातमा। ह्याक भए के के हुन्छ त? हुन तपाईँको फोटोहरू सार्वजनिक गरिन्छ, टिकटकमा अश्लील सामग्रीहरू राखिन्छ, तपाईँको नामबाट ई सेवा वा खल्तीबाट पैसा निकालिन्छ, जिमेल वा तपाईँको ओटिपीहरू चोरी हुन्छ, भाइबर वाट्सएपमा तपाईँको सम्पर्कमा ठगी सन्देश पठाइन्छ, तपाईँको युट्युब च्यानल डिलिट वा बिक्री गरिन्छ। एकवटा पासवर्ड गयो भने तपाईँको सम्पूर्ण डिजिटल जीवन जोखिम पर्छ। कसरी बच्ने? स्टेप 1मा सबै एपहरू टु फ्याक्टर अथेन्टिकेसन अथवा 2FA verify अनिवार्य गर्नुहोस्। फेसबुक, जिमेल, ई सेवा, टिकटक सबैमा यो सुविधा छ। स्टेप 2 छ, एउटै पासवर्ड सबै ठाउँमा प्रयोग नगर्नुहोस्। हरेक सोसियल मिडियाका लागि फरक पासवर्ड बनाउनुहोस्। स्टेप 3 छ, पासवर्ड बलियो बनाउनुहोस्, जस्तै अक्षर प्लस अङ्क प्लस चिन्ह मिसाएर, जस्तै तपाईँले अथवा तपाईँको नाम राखेर अथवा 1 2 3 4 5 त्यस्तो नराख्नुहोला। स्टेप 4मा छ, अन्जान लिङ्क वा युआरएलमा कहिले लिङ्क नगर्नुहोस्। जस्तै तपाईँलाई फेसबुकमा अथवा इन्स्टाग्राम भयो, भाइबरहरूमा अथवा कुनै पनि लिङ्कहरू तपाईँले सुरुमै फर्स्टमै त्यसलाई टच गरेर ओपन नगर्नुहोला, त्यसलाई जाँचबुझ गरेर मात्रै। जस्तै स्पेलिङ हेर्नुहोस्, जस्तै facebook.com हो कि अथवा जस्तै facebook.com भन्ने हुन्छ, त्यस्तो झुक्काएर ह्याकरहरूले पठाउने लिङ्कहरू हुन्छ। स्टेप 5मा छ, साथीभाइ भनेर आएको ओटिपी अनुरोधको झुटो सन्देशमा नपर्नुहोस्। अब सोध्नुहोस्, तपाईँको सम्पूर्ण डिजिटल जीवन सुरक्षित छ। आज तपाईँले यस कुरालाई मजाक ठानेर व्यवस्था गर्नुभयो भने भोलि तपाईँको इज्जत, सम्पत्ति र आत्मविश्वास सबै ह्याकरको हातमा पुग्न सक्छ। त्यसैले अब सचेत बनाऊ। तपाईँका फेसबुक, टिकटक, ई सेवा सबै खाता सुरक्षित राख्न यो भिडियो सबैलाई पठाउनुहोस्। तपाईँ ह्याक हुनुअघि सुरक्षा उपाय अपनाउनुहोस्। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को टिकटक, इन्स्टाग्राम, जिमेल, ई सेवा, खल्ती, भाइबर, ब्याङ्क जति छन् हाम्रो जीवनको एकदमै महत्त्वपूर्ण हो। किनभने हामीले जिमेलबाट जस्तै युट्युब च्यानलहरू खोलिरहेका हुन्छौँ अथवा अन्य कुनै प्लेटफर्महरू अथवा वेबसाइटहरू बनाइरहेका हुन्छौँ भने जिमेल त्यति नै इम्पोर्टेन्ट छ। जस्तै फेसबुकमा हामीले विभिन्न कामहरू गरिरहेका हुन्छौँ अथवा हाम्रो विभिन्न डकुमेन्टहरू हुन्छ, हाम्रो क्लासहरू हुन्छ। इन्स्टाग्राममा पनि त्यतिकै हामी बिजी भएका हुन्छौँ अथवा महत्त्वपूर्ण काम गरिरहेका हुन्छौँ। जस्तै खल्तीहरू भयो, जस्तै भाइबरहरू भयो, अझ वाट्सएपहरू भयो, मेसेन्जरहरू भयो, ब्याङ्कहरू डिटेलहरू हामीसँग हुन्छ। किनभने अहिले टेक्नोलोजीसँगै हामीले हरेक कुराहरू टेक्नोलोजीलाई सदुपयोग गरेका हुन्छौँ। त्यो अवस्थामा तपाईँहरू यसरी सजग हुनुपर्छ र किनभने ह्याकरहरूको बिगबिगी छ। नेपालमा पनि धेरै सङ्ख्यामा धेरै घटनाहरू घटिसकेका छन् र नेपालमा पनि ह्याकरहरूले सजिलै पहुँच फेला पारिसकेको अवस्थामा तपाईँहरू सेफ हुनुहोला। Take care.